जो जो आउन मान्दैनन् उनीहरूलाई दोषी ठहर गरेर प्रतिवेदन बनाइदिए हुन्छ। गिरिबन्धु ओलीले बोलिसकेका छ। ऊ नआएदेखि दोषी करार। प्रधानमन्त्री आफै सिधै जेल जाने ठाउँमा छ, जेल बाहिर राख्न नमिल्नेमा गृहमन्त्री छ। शेरचन्द ओलीले गर्नु पर्दैन थियो। यहाँ 101 सबै तातो पानीभित्र छिरे, राज्य सत्ता लिनु पर्दैन थियो। आजै गएर खोसेर राज्य सत्ता प्रयोग गरेर त्यो सर्लक्क फालेर वैधानिक सामन्तवादको दस्तावेज फाल्ने।
जेनजी आन्दोलनको पिरियडमा जुन घटना घट्यो यसको उचित छानबिन गर्ने भनेर छानबिन आयोग पनि बनेको छ। छानबिन समिति के गर्दैछ, यसलाई कसरी हेर्नु भएको छ? सरकारको प्राथमिकता के हुनुपर्थ्यो, के भइरहेछ, तपाईँ के देख्दै हुनुहुन्छ बताइदिनुहोस्।
सर सबैभन्दा उसमा यो छानबिन समितिको पहिलो कुरो दसैँ, दोस्रो कुरो छानबिन समितिले लाई अब प्रष्ट रूपमा छानबिन गरेर ल्याउन सकेका छैन। छानबिन समितिले जति सकिन्छ प्रतिवेदन लिएर जो जो आउन मान्दैनन् उनीहरूलाई दोषी ठहर गरेर प्रतिवेदन बनाइदिए हुन्छ। आँट छ भने, होइन भने आज 45 दिन कट्यो छानबिन समिति बनेको। सुरुमै बन्या हो नि त त्यो त, छानबिन समिति त त्यही दिन बन्या हो नि त, जसमा म बयानै दिन्न भन्ने कुराको उतापट्टि गिरिबन्धु ओलीले बोलिसकेका छ। ऊ नआएदेखि दोषी करार, मुद्दा हाले पछाडि फिर्ता गर्न आउँदैन भने फैसला के होइन, दाबी पुग्ने, फैसला दाबी पुग्ने त हो नि, त्यो हाल्नु पर्यो एक। अर्को यी दुईटा पात्र देखाएको छु मैले, सबैभन्दा नालायक न्यून भिजिबिलिटी र गिरिबन्धु ओली। यिनीहरूलाई मेरो प्रति प्रश्न, आयोगलाई यिनीहरू बयान दिन जाँदैनन् भने र यिनीहरू पत्रकार सम्मेलन गरेर हामीले आदेश दिएका छैनौँ भन्छन् हो। राज्यको संयन्त्रले भोलि यतिको हुँदैछ भन्ने कुराको प्रश्न रूपमा होइन अनुसन्धान आयोगका मान्छेहरूले फरवर्ड गरेका चिठीहरू भेटिसकेका छौँ हामीले। यदि त्यो चिठी नभेटेकै भए पनि यत्रो घुसपेट हुँदैछ भन्ने कुरो थाहा नपाउने के खाएर पदा बसिया गृहमन्त्री र प्रधानमन्त्रीको पदा सूचना राख्नु पर्दैन रे कि यिनीहरूले आदेश दिया छैन भनेर भन्दाखेरिको पत्याइन्छ त्यो दिन जुन दिन यिनीहरूले सार्वजनिक रूपमा हामी स्वचालित होइनौँ, हामीलाई कसैले परिचालन गरेको हो, हामीहरूको जिम्मेवारी भनेको घुस लिने हो, घुस दिनेको काम गरिदिने हो, त्योभन्दा बढी हामीलाई थाहा छैन भनेर एक्सेप्ट गर, तिमीहरूले आदेश दिया होइन भन्छौँ हामी। एक्सेप्ट गर्नु पर्यो नि त, होइन भने पोर्टफोलियोले नाइ भन्न पाउँछ, पोर्टफोलियोले नाइ भन्न पाइन्छ। राज्यको कहाँनिर के छ भन्ने कुरा सूचना राख्न सक्दैन भने राज्य सञ्चालन कसरी गर्छ? घुस खान मात्रै गए पदाको एक। दोस्रो, यिनले त्यो गरेका हुनाले यो छानबिन समितिले एक त मलाई सम्भवतः केही निचोड लिएर होला, तर यो सम्पूर्ण रूपले सिद्धिया छ। हेर्नुहोस् को को सिद्धिया छन्। यो छानबिन समिति जाँदाखेरि यसमा प्रधानमन्त्री आफै सिधै जेल जाने ठाउँमा छ हो, अनि जेल बाहिर राख्न नमिल्नेमा गृहमन्त्री छ, पक्रिन जान पर्ने प्रहरीमा कमजोरी भेटिन्छ, स्थायी सरकारको प्रमुख त्यो कुलिङ पिरियड ऊ नामै एक पहिला नम्बरमा परेको छ। 24 गते आन्दोलनमा नचाहिँदो काम गर्नेमा एक नम्बर को भन्दा एक नारायण। आज 14,000 कैदी भागेर भाग्ने ठाउँमा होइन त्यो वातावरण र यी हतियार हराउने र अनि त्यस पछाडि गएर ती कैदीहरू हराउनेमा एक नम्बर गल्ती कसको? एक नारायणको क्या। स्थायी सरकार प्रमुख त्यसमा फस्या छ। हेर्नुहोस् है छानबिन समितिमा अनुसन्धान आयोगले यत्रो हुन्जेलसम्म केही जानकारी नराख्ने के गरे रहेछ? सुरक्षा सम्बन्ध परिचालन समिति के सुरक्षा बोर्ड त्यसमाथि प्रश्न चिन्ह उठ्छ, उठ्छ कि उठ्दैन? आक्रोश कति भयो, त्यसलाई न्यूनीकरण के गरी गर्ने भन्ने कुरामा त यिनीहरू त असफल भएको हो नि त। सिंहदरबार जलेको छ, असफल भन्ने कुरा त सफल भन्नु मिल्दै मिल्दैन, त्यो सकिसकेका छ। यी जम्मै आकर्षित हुन्छन्। अनि सँगसँगै रासोपा क्यामेराले तानेर ल्याउँछ, धुन्धकारीको सन्तान नामै धुन्धकारी भनेर कमायो घुसपेटियामा।
काङ्ग्रेसको रुष्ट प्लस बाहेकले एमाले काङ्ग्रेसको घर जलाउन जाने, काङ्ग्रेसको घर एमाले जलाउन जाने, यिनका सँगै बसेका कार्यकर्ता सधैँ चियापान खाने हो। वर्षमान 24 क्यारेटको ज्वाइँ दावा लामा जस्तो त्यस्ता सम्पर्क भएका मान्छेहरू आगो लाउन पुगेका छन् हो। अब यहाँ बाँकीको एनजिओ चलाउने मान्छेहरू पुगेका छन्, फ्री टिबेट मुभमेन्टका मान्छेहरू सडकमा नेपालमा हाम्रो देश हामीलाई हाम्रो सान भन्दै कराउँदै हिँडेको छ, देखिया छ नि। अब देशी विदेशी भयो त्यो जम्मै त्रिपुर दहन गरेर त्यसले रिजल्ट जम्मै छर्लङ्ग पारेर उदाङ्गो बनाएर लिएर आएको छ। अहिले यतिखेरको अवस्थामा यो देशका संयन्त्र र इज्जत भएको मान्छे जति सबै बर्थडे सुटमा छन्। कहाँ हो तातो पानी छ अरे यहाँ उसमा होइन, त्यहाँ कपडा लाएर नुहाउनु पाइँदैन अरे के, मैले सुनेसम्म त्यहाँ कपडा चाहिँ लाएर जानु हुँदैन अरे क्या, तातो पानी नुहाउने ठाउँ भने पछाडि यहाँ 101 सबै तातो पानीभित्र छिरे, यो दल त्यो दल भन्नै परेन क्या, सबै तातो पानीभित्र छिरे, जहाँ लुगा लाउनु पाइँदैन, सब नाङ्गिए। यो नाङ्गिया अवस्था देखिया छ। अब न यो छानबिन समितिको यो कारणले गर्दाखेरि छानबिन समितिको दायरा यति ठुलो भयो कि त्यसले समेट्नै नसक्ने भयो क्या, समेट्नै नसक्ने भयो। अनि त्यो अहिले उजुर पर्दाखेरि यसको 3 महिना जाने भयो, भिडियोका रेकर्डहरू हेरेर मान्छे खोज्दाखेरि यसको 3 महिना जाने भयो। अब उसलाई जिम्मेवारी दिएको मान्छे 3 महिना टिक्छ कि टिक्दैन भन्ने अवस्था यहाँ सिर्जना भयो। आयोग गठन गर्ने मान्छे अब प्रतिवेदनमा कसरी आश गर्ने? विषम यस्तो परिस्थितिमा यस्तो अपर्च्युनिटी आइरहेछ राज्यलाई कि छलाङ मार्ने सम्हाल्ने मान्छे मैले अहिले देखेको छुइनँ राज्यमा। सम्हाल्ने मान्छे को खोइ? अब केही नलागेर अहिले आजको दिनमा यसो छलफल गरे पछाडि घरा घर जनता छोराहरू फेरि यसो हेर्दै होइन, ओहो शेरबहादुर त नैतिकवान रहेछ यार, कम्तीमा सरक्क छोडिदियो, कार्यवाहक दियो होइन, बाटो त बाटो रहेछ है प्रचण्डले त, अध्यक्ष छोडो संयोजक लियो, कति चलाक। अर्को फेरि अर्कोको तर्क छ, नेता भने विषम परिस्थितिमा छोडेर भाग्ने हो, डटेर लड्नुपर्छ। खड्गेगिरी हेर्नुहोस् है, डटेर लडेको छ ऊ। जुन तिनटै फेज आउट हो त्यसलाई फाल्नुपर्ने छ, तिनटै फेज आउट। अब खड्गेले बनाइदिए देश तपाईँलाई मलाई काम लाग्छ होइन? अब त्यसले किन तात्नु यो देश बनाउन भनेर अर्ती दिएर बसे हुन्छ, किनभने उसले उपभोग गर्न भ्याउँदैन, जसले उपभोग गर्ने हो म मेरै पाराले बनाउँछु भनिसके पछाडि किन राख्ने? छोराछोरी नजन्मँदै देश विदेश गएर खुन पसिना गरेर जोडेको सम्पत्ति छोराछोरी हुर्केर बिहेदान गरे पछाडि ए बाबु हो तिमीहरूको अंश लिएर जाओ, मलाई चाहिँ जिउनी छोडिदिए आओ भन्नुपर्छ। आफूले कमाएको सम्पत्ति त मेरो बाले गर्नुभयो भनेमा खड्गे शेरचन्द ओलीले गर्नु पर्दैन त, आफ्नो माया जिउनी राखेर अनि छोराछोरीलाई त्यसले अंश बाँडेको थियो भने तिनीहरूको घर बिग्रिन्थ्यो। तैँले जोत्या चित्त बुझेन मै जोत्छु, 91 वर्ष बुढो हलो उचाल्न सक्दैन जोत्छु म। ए हट्टाकट्टा यताउति जम्मै कुरा भएर रामदेव जतिकै कपाल कालै भएको भए पनि ल जोते नि जोतुन भनिदिनु हुन्थ्यो। कोही हिँड्दा हल्लिने होइन, अब शब्द त अब जम्मै के, अब मलाई नै अलिअलि त आउँथ्यो होइन, दुर्गा प्रसाईसँग सिक्नु त पर्छ, हालत त्यही छ त। अनि फ्याटै भनिदिनु त दुर्गा प्रसाईले भन्छन् नि त मुकुन्द साहित्यमा जनताले बुझ्ने शब्दमा, हालत त त्यही हो नि, गर्ने यो हो। अब सुन्नुहोस्, अब अहिले सरकार गएर सरकार गठन गर्दै लिएर जाँदा ल हेर्नु, अब पात्रहरू हेर्दै जानुहोस्। हेडमिस्त्री होइन, ढुक्कका मान्छे छन्, मन्त्रालयमा राख्दै हुन्छ, उनको काम मन्त्रालय कुर्ने हो, अरू के हाल्ने, मैले सघाइ गर्ने हो उनले हो। एउटा मन्त्री उनलाई त अब मलाई कबाडी मन्त्री भन्नु भन्छन्, अनिखेर हामीले अहिले एक त माथिबाट आएको नि त,
को हेडमिस्त्री भनेको
हेर्नुहोस्, महावीर पुन हैन, अब उनी मन्त्रालयमै छाप्रो हालेको छ नि त, त्यो पिउनको चाहिँ राख्नु परेन, घरबेटीले कुरे पछाडि किन चाहियो पिउन? घर कुरा चाहिन्छ अहिले? उनी आफै बसिहालिछन्, उनले बिगार्दैनन् थाहा छन् तर बनाउँदैनन्। समय त वेस्ट हो, बिगार्दैनन् थाहा छ, कण्ठ छ, बनाउने चाहिँ के भ्याइन भनिदिन्छन्। अब रामेश्वर हैन, अब रामेश्वर आयो, अब अमेरिका गइहाले, फर्केर आइहाले, अलिअलि पैसा ऋण बटुल्दैछन्। यो पुरानै पारामा चलेको छ। त्यो पुरानो पाराले रामेश्वरले केही परिवर्तन नबोक्ने हो भनेदेखि अब देशको अवस्था निर्वाचन गराउन सम्ममा तपाईँ विकास निर्माण के तलब खुवाउन नसक्ने अवस्थामा जान्छ। किनभने व्यावसायिक रूपमा पनि धेरै ठुलो प्रहार भएको छ अहिले। तिनीहरूलाई अब थप परिवर्तन, 47 भन्दा अगाडि पञ्चायतले हामीलाई चुस्थ्यो, बहुदल आइसके पछाडि हाम्रो नि अवसर आउँछ भने पछाडि नयाँ मान्छेहरू उत्साहित भएर निजी क्षेत्र प्रवेश गरेन हो। यहाँ निजी क्षेत्रको अब सिस्टम एप्रोचमा आउँछ। हामीले अब नेताहरूलाई घुस दिनु पर्दैन, पार्टीको चुनावको खर्च हामीले बिहोर्नु पर्दैन हैन, हाम्रो बजारमा ब्याड डेप्ट हुँदैन, ब्याड डेप्ट हुँदैन, एउटा सिस्टम एप्रोचमा बिजनेस गर्न पाइन्छ, निश्चित रकम ग्यारेन्टी कमाइ हुन्छ, अब हामीले देश छोड्नु पर्दैन भन्ने वातावरण बनाउनु पर्ने अवस्थामा अहिले व्यवसायीहरूलाई अब लगानी त के गर्ने यार भन्ने बनाइछ। यो अवस्थाले निरन्तर यही कन्टिन्यू जाने भनेदेखि लगानी गर्न मान्दैन उसले। उसले लगानी नगर्ने बित्तिकै मान्छेले रोजगारी पाउँदैन, व्यक्तिले रोजगारी पाउँदैन। जबसम्म अभाव भएको व्यक्तिको हातमा पैसा हुँदैन तबसम्म बजार चलायमान हुँदैन। विनोद चौधरीलाई 9 वर्षसम्म इन्डिया र चीन दुइटै मिलेर कपडा चाहिँ नेपाललाई नदिने भनिदियो भने ऊ जाडोले मर्दैन, उसले धुलो मैलो लागेको लुगा लाउनु पर्दैन, पर्छ। अधिकांश तपाईँ मलाई त 3 वर्ष 4 वर्ष कपडा आएन भने नि केही टेन्सन छैन, सुकिलो मुकिलो भएर त्यो हिँड्नलाई भ्याउँछौँ हामीले, फाट्या टाट्या लुगा लाउनु पर्दैन होला जस्तो लाग्छ मलाई। खोजे लाउने लुगा छैन दराजमा, फुकालेर राख्छु भने राख्ने ठाउँ छैन। सबैको हालत यही हो अहिले हैन। गतिलो लुगा छैन भन्छ लाउनलाई, नयाँ किन्नु पर्यो भन्छ, तर दराज खोल्दाखेरि त्यो लुगा राख्ने ठाउँ छैन त उसका, त्यो हालत भइसकेको छ भने गरिबसँग हो उसलाई अभाव, उसँग पैसा भएन भनेदेखि कहाँ पसलमा गएर किन्छ उसले? उसँग अहिले पोहोरको ज्याकेट फाटो, अहिलेको ज्याकेट छुट्टै चाहिन्छ उसलाई, ऊ कन्टिन्यू एउटै ज्याकेट लाउँछ, उसले 6 महिना फाट्छ। हामीसँग 6वटा 8वटा ज्याकेट भएको मान्छेले 8वटा ज्याकेट जम्मा कति दिन्छ? 170 दिन्छ वैशाख लाग्न, अब कति 100 कति 70 दिन्छ, 170 दिन होइन, एक महिना अझै ज्याकेट लाउनु पर्दैन। उता फागुन लाए पछाडि ज्याकेट फाल्ने दिन आइसक्छ। अनि यो मुसिरको आधा आधीसम्म हामीलाई हाफ ज्याकेटले काम गर्छ, बाक्लो सर्टले काम गर्छ। अनि त्यसपछि ज्याकेट लाउने चाहिँ कति 3 महिना होइन 90 दिन, 90 दिनमा 6वटा ज्याकेट हुने मान्छेको एउटा ज्याकेट 15 दिन शरीरमा पर्ने होइन, एउटा ज्याकेट 15 दिन लाएर कहिले फाट्नु कपडा? त्यसकारण अभाव जहाँ छ त्योसँग पैसा हुनुपर्छ, त्यहाँ पैसा पुर्याउने राज्यले नीति बोक्नुपर्छ। यो सरकारले त्यो बोके पछाडि मात्र बजार चलायमान हुने हो। धनी गएर 5000 को चामल लिएर आए पछाडि उसलाई खाना अभाव हुँदैन। गरिबले 5000 पायो भनेदेखि अनि पो त्यसले त्यही दिन गएर 2 बोतल बियर अनि आधी किलो मासु दसैँ मान्छ, मासुको पनि बिको, बियरवाला नि बिको, ऊ पनि हेपी भयो, त्यो 5000 आउने पनि हेपी भयो र त्यो 5000 बजार चलायमान भयो। त्यो त त्यो लेभल त्यो मान्छेहरूको हातमा कसरी एबल टु पे, तिनीहरूलाई खर्च गर्ने क्षमता कसरी अभिवृद्धि गरिदिने, यो त अर्थ मन्त्रालयले लिनु पर्यो नीति। त्यो नीतितिर अर्थ मन्त्रालय गएको छैन। अब घाटा, मिनबहादुर घाटा कति अरब? 20 अरब। चौधरी घाटा 20-22 अरब, राजदूत बुझाउने मान्छे होइन। बैंक अहिले त्यसपछि गएर यहाँ थप निर्माणमा खर्च, रोजगारी आउट, रोजगारी आउट हो नि त। अब हिल्टनका रोजगारी आउट भए, अब आयात बन्द हुँदैछ त्यसको आउट, अनि त्यसपछि गएर अर्को आउटको मिनबहादुर आउट, चन्द्र ढकाल आउट, पोखरातिरबाट अरू आउट।
चन्द्र ढकालकै व्यावसायिक।
अनि त्यस पछाडि गएर यिनीहरूको हालत देखाइसके पछाडि यो सालबाट लगानी थपेर रोजगारी सिर्जना गर्छु भन्ने मान्छे त्यो लगानी गर्दैन, त्यो पनि आउट। राज्य कहाँबाट अगाडि बढ्छ?
यतिखेर विषम परिस्थितिमा निर्णय के गर्नु पर्थ्यो भने बिग्रिँदै गरेको मान्छेलाई अबको 2 वर्षभित्र तेरो बिग्रिया जति पुरानो पहिलाको भन्दा नयाँ तरिकाले बन्छ है भन्ने आश्वासन त्यसले पाउनु पर्थ्यो। गरिबका छोराहरूले र आन्दोलनकामीहरूले, आन्दोलन पक्षधरहरूले उनीहरूलाई के हुनु पर्थ्यो? आश, आन्दोलनकारीहरूलाई आश जाग्नु पर्थ्यो र ती हौसिएर काम गर्ने वातावरण बन्नु पर्थ्यो। अहिले के छ? आन्दोलनकारीलाई आश छैन, हौसला छैन, अनि आन्दोलनले विस्थापित गरेकाहरूले मुन्डो लुकाएर भाग्नु पर्थ्यो। जसरी पञ्चायत व्यवस्था जाने बित्तिकै पञ्चहरू जति त घरतिर गएर लुकेर बसे नि त। हिजोका मन्त्री भने मरिच मान्दा पुगे त कुखुरा पाल्ने ठाउँतिर, फार्मतिर भने तिनीहरू जान पर्ने ठाउँमा अहिले विस्थापित गराएको मान्छे 37 सालको पशुपतिको साँडे कुद्नु गर्जिन्छ गर्जिन्छ खड्ग प्रसाद। सरकार यो आन्दोलनलाई सरकारलाई हाउको सरकार, अनि छानबिन समितिलाई तिमीले जहाँ पाए ती गरे भएर म जान्छु ल भन्नुहोस्। अनि अब यसलाई यो परिवर्तनलाई कसरी भन्ने, कसरी व्याख्या गर्ने, के भन्ने? अर्को सुशीला श्रीमानलाई हैन, प्रधानमन्त्री त बनेकै छैन, त्यसकारण म भन्दिनँ। सुशीला श्रीमानलाई के भन्छु भने मैले उनलाई थन्काउनका निम्ति तपाईँको छानबिन आयोग बनेर आएर त्यसले दोषी करार गर्नु पर्यो नि त, शक्तिको दुरुपयोग गरेका ठाउँ देखाउनु पर्यो नि त, अथवा हिजो नीतिगत निर्णय गरेका ठाउँमा भ्रष्टाचार गरेको छ, नीतिगत निर्णय गर्नुलाई पनि भ्रष्टाचार हो है, त्यसमा व्यक्तिगत लाभ छ कि छैन भित्र लिएर आएर जाग्न पर्ने हो नि त। त्यो कानुन बनाउनका निम्ति अब कसलाई अख्तियार प्रमुख लव राईले हिसाब गर्छु भन्दा भन्दै फागुन 21 आउँदैन। अनि ओलीले नियुक्ति गरे मान्छेले आइजिबीले छानबिन गर्दैछु, प्रमाणहरू झिकाउँदैछु भन्दा भन्दै फागुन 21 आउँदैन। अदालतले पेशी र तारिक एक महिनाभित्र भयो, 45 दिनभित्र फलान फलान प्रमाण पेश गर्नु होला भन्ने आदेश आयो भने 45 दिनलाई तारिक दिएर पठाउनु पर्यो होइन? होइन? अनि डेट जम्मै जान्छन् होइन? अनि सुशीलाले गर्ने के? राज्य सत्ता लिनु पर्दैन थियो। राज्य सत्ता नल्याउनाले आजै गएर खोसेर राज्य सत्ता प्रयोग गरेर दुरुपयोगै सही त्यो सर्लक्क फालेर वैधानिक सामन्तवादको दस्तावेज फाल्ने, अनि त्यस पछाडि गएर भट्टाभट छानबिन तरिकाले गर्दै लिएर गएर जे जे व्यक्तिसँग आएको छ त्यही त्यही राखेर अन्तरिम विधानको रूपमा राखेर अनि 6 महिना वर्ष दिन जतिभित्र हुन्छ निर्वाचन गरेर निर्वाचित सरकारलाई एउटा सिस्टम एप्रोचको राज्य जिम्मा लाउने हो। त्यहाँ गरी गइदिएको भए यो सरकार विषम परिस्थितिमा हाम्रो नेतृत्व गरेर जोगाइदिया हुनाले हाम्रो अभिभावकभन्दा पनि, सुन्नु भएन, जन्मदिने बाबुआमा भन्दा पनि जन्मिने बित्तिकै लिएर आएर कर्म दिएर हुर्काउने बाबुआमा भन्दा बढीको सम्मान पाउँथिन् सुशीला श्रीमानले। अब अहिले त हुर्किया केटाले बाबुआमा भने जस्तो भयो कि हुर्किया केटाले। अब मलाई एडप्ट गरेर कसैले छोरो बनाउँछु भनेर लिएर गएर म 51 वर्ष भएँ, मलाई 88 वर्ष बुढाले म तँलाई छोरो मान्छु भनेर लिएर गएर मलाई एडप्ट गरेर मलाई बाको मनस्थिति हुन्छ त्यहाँ। सालनालसहित लग्यो भएदेखि उसैको छोरो हुन्थेँ म, थर पनि उही हुन्थ्यो, किरे पनि मै गर्थेँ, श्राद्ध पनि मै गर्थेँ। अब त्यसले मलाई छोरो मानिदियो भने गाउँले देख्ने गरी मात्रै हो जुठो मार्ने, लाग्दैन त के, मलाई थाहा छ त। सुशीला श्रीमानको हालत यो।
हवस् बोधराज सर, पछिल्लो परिस्थितिबारे एउटा विश्लेषणात्मक ढङ्गले कुराकानी गरियो, समग्र विषयलाई समेट्ने प्रयत्न पनि गरियो। यो समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।